सर गायकलाई चिन्दै आएको, बहिनीहरूलाई टिकटकमा
कपडा तिमीले चेन्ज गर्यौ नि, हो कि
अँ के हामीले त गऱ्यौँ।
टिकटकमा चिन्नु प्रत्यक्ष आज भेट्नुभयो।
चिन्दा थिएँ, प्रत्यक्ष आज भेट्दै
कसको प्यान्ट लगाएको छ?
के भन्न
त्यही नै
अहिले
चाहनुहुन्छ तपाईँको छोरीको यो भिडियो साथ दिनुभएको छ धेरैजना भाइरल बहिनीहरूले, होइन? के भन्नु
चेन्ज गर्दाखेरि भित्र साफ पनि गर्यौ
सबैले हेरेर साथ दिनु होला। सबै भाइरल टिमको छ, राम्रो छ,
के ए बाजे
होइन? त्यो त चेन्ज गर्दाखेरि गनायो भयो होला होइन,
एकदम राम्रो बनाएको भिडियो। एकचोटि हेरेपछि अझै हेरौँ हेरौँ जस्तो लाग्ने
के
साफ गर्यो अलिअलि
अवस्था भिडियो।
यति बेला यो भिडियो सुटिङ गर्दाखेरि धेरैजना भाइरल हुनुहुन्छ, के होला, कुन भाइरलको रोल कस्तो होला, के होला, धेरैको मनमा जिज्ञासा हुनसक्छ।
टाउको
तर भिडियो हेरेपछि झन् झन् रमाइलो लाग्छ।
गनान्छ क्या त्यो भएर।
के हुन्छ
मैले पैसा कहाँ हालेँ?
पैसा
के कसको पोइन्ट लगाइन्छ, के गरिन्छ, बा त्यहीमा जान्छ, बा कता जान्छ त।
दर्शकले माया गर्नुभयो भने फेरि पनि बन्न सक्छ, आउँछ है। ल म एकैछिन बाईसँग जोडिदिन्छु, हाम्रो भेलबासँग।
कति थियो पैसा? पैसा कति थियो?
म एकैछिन तपाईँ कहाँ आएँ है।
हजुर हजुर बिल्कुल आउनुहोस्।
अब समग्रमा आज सुटिङ भयो है, यो बहिनीले गीत गाएको, उहाँ सरले गीत गाएको होइन।
हजुर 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 हजुर।
अब तपाईँको मनमा के कुरा छ, तपाईँले के भन्न चाहनुहुन्छ यो गीत लिएर?
होइन, मेरो मनमा त केही कुरो छैन। अनि यहाँले नयाँ गीत निकालेको स्थितिले हामीले सुन्यौँ होइन। यस्ता भर्खर 14-15 वर्ष पुगेको केटीले गीत आउने हामीले धन्यवाद गरेछौँ, हो कि होइन भन्नुहोस् त। र आफ्नो दिमागको गीत हानेर अब त्यो अलिक ठुलो बुढो मान्छे छ भने, दिमाग छ भने त्यसलाई गीत आएर भाइरल हुन सक्दैन र? सक्छ होला। त्यो के बोइसको मात्रै गीत आएर भाइरल हुने प्लान छ? म भाइरल भयो नि, म एउटा बोइस हुन्थ्यो भने मैले के के लीला गर्थेँ, मर्ने बेला हर्रो काँक्रो, तर मर्ने बेला बुढेसकालमा भाइरल भइयो। अब मर्ने बेला भाइरल भएर के दाउरो गर्ने? हेर्नुहोस् है, मर्ने बेला भाइरल भएर के दाउरो गर्ने सर? त्यही भएर मलाई अलिकति दिक्कत जस्तो लाग्छ।
ए भनेपछि बुढेसकालमा भाइरल भयो भन्ने मात्रै पछुतो तपाईँलाई।
तर त्यति मात्रै, बाँकी कुरो के पनि छैन। अनि अब अलि बोइस हुन्थ्यो भने त म यस्तो छु उस्तो छु भन्ने कुरो पनि हुन्थ्यो। अहिले त अब बुढेसकालमा त अब कसैले पटाउने कुरो पनि भएन, हो कि? त्यही भाइरल भएको छ भन्ने नातो मात्रै हो, बाँकी कुरो के पनि होइन के।
अनि बा तपाईँ अस्ति भर्खर थोरै समस्या, स्वास्थ्यमा समस्या देखेर काठमाडौँ जानुभएको थियो, अहिले ठिक छ तपाईँलाई अवस्था?
हजुर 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 हजुर। अब अवस्था यसो भयो सर। अनि त्यहाँ हात फुल्ने थियो, गाला यिनी पुरै फुल्ने थियो। अनि मेरो पेटको रोग पनि थिएन, छैन होला,
भनेपछि अहिले समग्रमा तपाईँ ठिक हुनुभएको छ,
लगभग एक सर पनि खिचाइदियो। तपाईँको भित्र रोग छैन, रक्सी बिल्कुल नखानुहोस् र तपाईँले अनि पनि यही बाहिरको समस्या मात्रै हो भनेर त्यत्तिकै जानकारी गराउनु।
त्यति हो भने। ल हुन्छ, ठिक छ। अब खुसी लाग्यो होइन, हामी यसरी चाहिँ जोड्यौँ।
हजुर हजुर।
सपोर्ट दिनुहुनेछ भन्ने एकदमै अपेक्षा र आशावादी बनेका छौँ
खोइ खानु मन लाग्छ अरे।
छोड्न खान हुँदैन नि, बिस्तारै छोड्नुपर्छ ल।
हामी हाम्रो टिम। र।